Welcome everybody. The fact that you are here means that you all are interested in the future of not just yourselves, but for the country definitely, and also for your people. आज तपाईहरुको यसरी माझमा आउँदाखेरि स्कुटरमा आएको थिएँ, टोपी स्कुटरले उडाउँछ भनेर टोपी लगाएको थिएन। तर तपाईहरुको अगाडि यसरी आउँदाखेरि मैले purposely I wore a suit है, अनि माथि चाहिँ हाम्रो गोर्खा टोपी, नेपाली टोपी के सिग्निफाई गर्नु तपाईहरुलाई मैले चाहिरहेको भन्दाखेरि, हामीले कहिले हामी कहाँबाट आउँछौँ, हाम्रो भाषा, हाम्रो संस्कृति हैन, यो कहिले पनि बिर्सिनु हुँदैन। यो सधैँभरि हाम्रो शिरमाथि हामीले राख्नुपर्छ। अनि सुट लगाएको के सिग्निफाई गर्नु कि आजको दिन नेपाली भाषी गोर्खा जातिहरू चाहिँ संसार अनि देश अनि आफ्नो क्षेत्र चाहिँ लिडर्स हुनुपर्छ भनेर। This is possible. Gorkha जातिको संस्कृति, भाषा, सोच विचार हाम्रो पुर्खा पुर्खाले, तपाईकै आमा बाउले यहाँ तपाईहरूलाई पुगाउनुको लागि के के सङ्घर्ष गर्नु पर्यो। तपाईँ जब म यसरी उभ्छु तपाईहरूको माझमा, मेरो पछाडि जेनेरेसन्स जसले चाहिँ दुःख कष्ट, मेरो बाबा, मेरो बाजे, मेरो बडाबाउ पेदोङको तल्लो कास्यङ बस्तीमा मेरो बडाबाउ, my great ग्रान्डफादर एउटा फार्मर थियो। अनि उहाँको धेरै छोराछोरी थियो। उहाँले सबैलाई हेर्नु नसक्दाखेरि मेरो बाजे जेठा छोरा सानो 13-14 उमेरमा दार्जिलिङमा यहाँ काम खोज्दै आएको। सो जब म यहाँ उभिएको हुन्छु, it is only because मेरो पुर्खाहरूले उहाँहरूले खटेर परिश्रम गरेर आज हामी यहाँ छौँ। अनि आज तपाईँहरू each and every one of you यहाँ हुनुहुन्छ, तर let's not forget हाम्रो पुर्खाहरूको पसिना, उहाँको सङ्घर्ष, हाम्रो रीतिरिवाज। तर फेरि यो सुट चाहिँ के हो, that we can now lead the world. तपाईँहरू जुन चाहिँ युपिएससी एक्जाम्स गर्नु हुँदैछ, संसारको सबसे टफ एक्जाम, सबसे टफ एक्जाम। तपाईँलाई डिस्करेज गरेको होइन, तर 99 पोइन्ट कति
सक्सेस
अनसक्सेसफुल,
रेट त 0.08%।
0.08%। Difficult, world's most difficult exam. तर इट्स अनि हाम्रो नानीहरूले गर्दैछौ। लास्ट इयर हाम्रो छोरीहरू दुईजना योपालि हाम्रो एक्जाम यो फोर्थ ब्याच अस्ति भर्खर 25 तारिक मेमा गर्यो। भेरी गुड क्यान्डिडेट्स होइन। अनि युपिएससी नपायो भने पनि अन्यले अरू सेन्ट्रल एक्जाम्सहरू पाइरहेछ। भर्खर मात्रै मैले यो युपिएससीको जुन चाहिँ कोचिङ थियो, एडवर्ड्स फाउन्डेसनको coaching, bank, central bank exams, किनभने युपिएससीमा ट्रेनिङ गऱ्यो भने West Bengal civil central exams हालैमा तपाईँहरूलाई म भन्नु सक्दिनँ कुन चाहिँ डिपार्टमेन्टमा पाएँ, हामीले प्रमोट पनि गर्नु सक्दैन। तर हाम्रो 2 दिन अगाडि अर्को हाम्रो स्टुडेन्टले एउटा सेन्ट्रल गभर्मेन्ट पाइरहेछ। सो तपाईँहरूलाई त्यही भन्नु चाहन्छु, you all are capable. त्यो दुईजना हाम्रो छोरीहरूले अस्ति गर्नु सक्यो, त्यसको अगाडि पोहोर साल एकजना भयो भने each one of you is capable. And UPSC मात्रै होइन भने this trains, यो जुन चाहिँ स्कलरसिपले चाहिँ it trains you for life, जिन्दगीभरिको लागि। जुनै exam, mother of all exams is UPSC. आजको दिनमा यति नै भन्दै तपाईँहरूलाई encourage that we can never forget where we came from.
शिरमा राख्नुपर्छ अनि संसार चलाउने चाहिँ अब नेपाली भाषी गोर्खा हुन सक्छौँ। यही दार्जिलिङमा एसपी, डिएम किन बाहिरबाट? उहाँहरूले हाम्रो सोच विचार बुझ्दैन, उहाँहरूले हाम्रो उठाइ बसाइ बुझ्दैन। तर तपाईँहरू डिएम, तपाईँहरू एसपी भयो भने हाम्रो दार्जिलिङ पहाडको यो रीतिरिवाज र हाम्रो मान्छेको माया भन्ने हुन्छ, नाता कि बाहिरबाट आएर बडा साहब। अनि आजको दिनमा एउटै रिक्वेस्ट छ, युपिएससी र वेस्ट बेङ्गल सिभिल सर्भिस यो पालिदेखि एउटै हुनु लागिरहेको छ। Same curriculum except for maybe Bengal history, West Bengal civil सर्भिसमा युपिएससीको curriculum is exactly the same as West Bengal civil. अब यसमा भन्नु पनि के छ भन्दाखेरि युपिएससी जति एउटा भाषाहरू देशभरि एट सेड्युलमा मान्यता पाएको छ, नेसनल ल्याङ्ग्वेज, तपाईँले हाम्रो करेन्सी नोट्समा देख्नु सक्नुहुन्छ। भनौँ, जति करेन्सी नोट्समा जति ल्याङ्ग्वेज दिएको छ, युपिएससीमा त्यो सब्जेक्ट्सहरूमा हामीले अप्सनल लिनु सक्छ। 1961मा वेस्ट बेङ्गलमा नेपाली भाषा वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज भएको थियो। हाम्रो नेपाली भाषा एट सेड्युलमा आउनु अगाडि वेस्ट बेङ्गलले हाम्रो भाषा वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज मान्यता पाइसकेको थियो। त्यसको पछाडि नेपालीले एट सेड्युल पाउनु एउटा ठुलो सङ्घर्ष गर्यो अनि त्यसको पछि नेसनल एउटा अफिसियल ल्याङ्ग्वेजमा पनि पस्यो। तर दुर्भाग्य हाम्रो वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ अप्सनल नेपाली नै छैन। अब अप्सनल नेपाली भनेको एउटा स्कोर गर्नु सक्ने हाम्रो छोराछोरी कमानवासीकै होस्, रुरल एरिया या म्युनिसिपालिटीकै होस्, they can score in Nepali. कतिजनाले हालैमा 99 close to 100% पायो, which means West Bengal civil सर्भिसमा उहाँहरूले अप्सनल पाएको भए स्कोरिङ राम्रो हुन्थ्यो। तर दुर्भाग्यवश वेस्ट बेङ्गल सिभिल सर्भिसमा Nepali can not be taken as optional subject. So त्यसकारण पहिलाको leadership I do not know कसले कुरा लोग्यो लोगेन। 61देखि जब वेस्ट बेङ्गल सिभिल सर्भिस थाल्यो, after 61 not even one एक्जाममा Nepali was optional subject. So आज हामी चिठी लेख्दैछौँ। Is the letter ready? So त्यो चिठी जाँदैछ to West Bengal civil service गर्ने department. What's the name of the department?
Department of Administrative Reforms and Personnel.
So यो डिपार्टमेन्ट एडमिनिस्ट्रेटिभ पर्सनल र रिफर्म्स एन्ड पर्सनलको अनि एक्जाम्स लाने, what's the department?
PSC,
PSC full form Public Service Commission of West Bengal.
Public Service Commission.
आज चिठी जाँदैछ कि this is injustice. Preamble of कन्स्टिट्युसनमा, हाम्रो कन्स्टिट्युसनमा के लेखेको छ भन्दाखेरि equal opportunities. So this is हाम्रो कन्स्टिट्युसनल राइटमा हनन। इक्वल अपर्च्युनिटिज भन्यो भने वेस्ट बेङ्गल सिभिल सर्भिस गर्दाखेरि फ्रेन्च ल्याङ्ग्वेजसम्म पनि अप्सनल ल्याङ्ग्वेज, अप्सनल सब्जेक्ट, ओरिया ओरिसाको पनि अप्सनल ल्याङ्ग्वेज, तर नेपाली चाहिँ जुन चाहिँ वेस्ट बेङ्गलको हामी नागरिक आजसम्म हुन्, हामीलाई optional language West Bengal civil सर्भिसमा छैन। यसको एउटा ठुलो हृदयमा हामीलाई चोट लागेको छ। त्यसकारण त बारम्बार हामी हाम्रो अटोनोमी मागिरहेको छ हरेक आन्दोलनमा। अटोनोमी किन? नेपाली हामी वेस्ट बेङ्गलको एउटा अङ्ग, अफिसियल ल्याङ्ग्वेज, तर वेस्ट बेङ्गल सिभिल सर्भिसमा Nepali is not optional.
सो इक्वल अपर्च्युनिटिज हामीलाई भएन। बेङ्गोली छ, हिन्दी छ, ओरिया छ, फ्रेन्चसम्म छ, फ्रेन्च फ्रान्सको language, but no Nepali. This is discrimination in its highest order. अनि यसको लागि हामी चिठी चपेटा गरेर तपाईँहरूको आउँदो यो next year West Bengal civil service हुँदाखेरि तपाईँहरूले अपियर गर्दाखेरि Nepali should be optional language. Once again आजको दिनमा तपाईँहरू एक एकजनालाई धन्यवाद। इम्पोसिबल भन्ने कुरा नै हुँदैन, इम्पोसिबल भन्ने यो भिजन टुडे के गर्छु भनेर आएको। May God bless you and I thank Finzo, Rasila and Roshan and Kapil and एडवर्ड्स फाउन्डेसनको जतिजना यहाँ ब्याज लगाइरहेछ। 5 साल गर्नु भनेको we really believe in our youth. 5 साल नभए एक्टिङ हुन्छ, पोलिटिसियनहरूले एक्टिङ गर्छ, एक साल गर्छ, 2 साल गर्छ, बट 5 इयर्स यो गर्नु भनेको we really believe in the future and in your, not just your future, in your ability. हाम्रो जातिको, हाम्रो नेपाली भाषीको, गोर्खा जातिको एबिलिटीलाई हामी विश्वास गर्छौँ। म तपाईँलाई इन्ट्रोड्युस गर्छु यहाँ Finzo, who's going to be a mentor. उसले आइएएस मेन्स र प्रिलिम्स 4 ताल क्र्याक गरेको, 4 टाइम्स। दार्जिलिङमा त्यस्तो मान्छे नै छैन, 4 ताल। अलिक लजाउँछ, इन्टरभ्यूमा चाहिँ फेल भयो फेरि। मेन्स क्र्याक गर्नु भनेको यहाँको सानो कुरा होइन। अनि आज उहाँको एज बार भएर उहाँले एउटा मिसन राखिरहेको छ हृदयमा। मैले आफैले सकेन होला, बट मेरो यो परिश्रमबाट, मेरो जीवनबाट हाम्रो नानीहरू UPSC West Bengal civil service चाहिँ क्र्याक गराउँछै गराउँछु भनेर दिन रात खटिरहेछ। Please give a round of applause to Finzo. May God bless you and best of luck है। ल, ओके।